नेपाल बौद्ध संघले शुक्रबार एक धार्मिक कार्यक्रमको आयोजना गरेको छ। धार्मिक कार्यक्रममा 11 जिल्लाका लगभग 100 गुम्बाका प्रमुख लामाहरूको उपस्थिति रहेको थियो। उपस्थित धर्मगुरु, लामा, भिक्षु, भिक्षुणी र सर्वसाधारणलाई दोस्रो मिलारेपाले चर्चित धर्मगुरु थार्चेन रिम्पोछेद्वारा वाङलुङ अर्थात् कर्मकाण्ड गर्न सक्ने गुरुको रूपमा अधिकार दिएका थिए।
पूजा चाहिँ विषयवस्तु यो अभिषेक दीर्घायु भनिन्छ र कुन्चिचुरीको वाङ र फोवाको लुङ भनिन्छ। कर्मकाण्ड विषयमा एकदम महत्त्वपूर्ण भएकोले हामी मृतक अवस्थामा पनि हाम्रो आत्मा मर्दैन। यो आत्मालाई चाहिँ जम्मा 11वटा ढोका मध्येमा हाम्रो यो मूलद्वार चाहिँ हाम्रो जुन एसएलसी पास भएको जस्तो भनेको चाहिँ हाम्रो यो भावचक्रबाट चाहिँ अलग्गै जाने एउटा माध्यम जनाइन्छ।
बौद्ध परम्परा अनुसार कुनै लामा धर्मगुरु मन्त्रबाट साधना पोख्त भए तापनि उनीहरूलाई विशिष्ट कुनै एक गुरुबाट वाङलुङ अर्थात् धार्मिक कार्यक्रम सञ्चालन अनुमति लिनुपर्ने हुन्छ, जसलाई वाङ अभिषेक लुङ आगम भनिन्छ। कार्यक्रममा मन्त्र साधनामा पोख्त गृहस्थी अर्थात् तान्त्रिक लामा धर्मगुरुले उत्क्रान्ति विधि, बौद्ध परम्परामा कर्मकाण्डमा आवश्यक विधिको अभिषेक आगम वाङलुङ लिएका छन्।
छोग्याल रिम्पोछेज्यूले चाहिँ यहाँको नेपालमा यो गाउँ गाउँमा बस्ने, विशेष गरेर ङाक्पा लामा भनेर भनिन्छ हामीले, खास चाहिँ गाउँमा जुन गृहस्थी जीवन बिताइरहेका लामा गुरुहरू, जुन उहाँहरूलाई चाहिँ यो कुन्ची चिन्तेको वाङ चाहिँ नभई नहुने, यो धेरैजसो पूजा चाहिँ त्यही विषयमा चलिरहेकोले गर्दाखेरि अनि यो यसको अभिषेक हामी यो तान्त्रिक विषय भएकोले गर्दाखेरि तान्त्रिक विधिबाट पूजा गर्नको लागि चाहिँ अगाडि आफूले अभिषेक पाउनुपर्छ, अनि साधना गर्नुपर्छ, अनि त्यसको जुन आगम भनेर भनिन्छ लुङहरू पाउनुपर्छ, अनि त्यसपछि मात्रै त्यो आफूले पूजा गर्न सक्षम हुन्छ। त्यसैले गर्दाखेरि ती गाउँको गृहस्थी लामाहरूले पनि केही राहत मिलोस् भन्ने उहाँको हेतुले, छोग्याल रिम्पोछेको हेतुले जुन आज यस पूजा जुन भइरहेको छ।
40 वर्षसम्म ध्यान गर्नुभएका दोस्रो मिलारेपा थार्चेन रिम्पोछेद्वारा वाङलुङ ग्रहण गर्न पाउँदा उपस्थित लामा, धर्मगुरु र सर्वसाधारणहरू निकै हर्षित देखिन्थे।
जिन्दा लामाहरू हुनुहुन्छ, गाउँदेखि पाल्नुभएको लामाहरू हुनुहुन्छ, उहाँहरूको लागि वाङलुङ आशीर्वाद चाहिँ गुरुको उसबाट चाहिँ वाङलुङ चाहिँ दिने, अधिकार दिने। जस्तै मान्छे हामी कुनै पनि बुद्धिज्महरू मर्छौँ, उहाँहरूको लागि चाहिँ आशीर्वाद, उहाँको लागि सम्बन्धित निकायमा बाटो खुलाइदिने चाहिँ अधिकार दिने आजको वाङलुङ विशेष कार्यक्रम भएको हुनाले आज एकदमै महत्त्व छ।
यी र यस्तै धार्मिक कार्यक्रमलाई निरन्तरता दिनका लागि नेपाल बौद्ध सङ्घको स्थापना गरी आगामी दिनहरूमा बौद्ध धर्मको बढीभन्दा बढी अभ्यास गर्ने र बौद्ध धर्मसँग सम्बन्धित गतिविधिलाई सक्रिय बनाउनका लागि लागि परेका छन् सङ्घका संस्थापक छोग्याल रिम्पोछे।
आजभन्दा 2 वर्ष अगाडि जब भूकम्प आउँदाखेरि चाहिँ हामीले यो के भन्छ राहत बाँड्न गएको थियो। त्यति बेला राहत हामी अब जुन चाहिँ हामीले पहिलादेखि नै अब मैले लगभग 15-16 वर्ष भयो हामीले सोसियल काम गरेर यो राहत बाँड्दाखेरि जुन चाहिँ कार्यक्रममा चाहिँ मैले जुन चाहिँ गुम्बाहरू पनि धेरै भत्किएको मैले देखेँ होइन। देख्दाखेरि चाहिँ अब आफू पनि एउटा लामा रिम्पोछे भनौँ न भएको कारणले गर्दाखेरि गुम्बाहरू भत्किएको देख्दाखेरि लामाहरूको पूजा गर्ने ठाउँ छैन, मलाई पनि अलिकति भनौँ न चित्त दुख्यो। त्यसपछि चाहिँ हामीले अब नेपाल बुद्धिस्ट एसोसिएसन भनेर सुरुमा चाहिँ हामीले गुम्बाहरू चाहिँ यो रिबिल्ड गुम्बाहरूलाई चाहिँ बनाउँ भनेर चाहिँ हामीले सुरुमा यो गरेको थियौँ। अनि टार्गेट चाहिँ हामीले सुरुमा चाहिँ ल अब यो जुन चाहिँ सिन्धुपाल्चोक छ माथि गोर्खादेखि लिएर जहाँ जहाँ छ योल्मोदेखि लिएर होइन कहाँ कहाँतिर जुन चाहिँ भूकम्पले यो क्षति गुम्बाहरू यो भइरहेछ, योमा चाहिँ हामीले रिबिल्ड गर्ने मिसन चाहिँ सुरु गरेको थियो। नेपाल बुद्धिस्ट एसोसिएसन सुरु गर्ने कारणै यो थियो। र हामीले सुरुमा चाहिँ 108वटा गुम्बालाई चाहिँ हामी टार्गेट गरिकन अब कति वर्ष लाग्छ, 3, 4, 5, 10 वर्ष हामी गरौँ भनेर चाहिँ त्यही सुरु चाहिँ गरेको। त्यसपछि हामी काम गर्दै जाँदा आजसम्म हामीले चारवटा गुम्बा बनाइसक्यो होइन, माथि मार्मिक, लिस्टी, कहाँ कहाँतिर ठुलो धादिङतिर अनि फाल्टुकमा। हो हामीले अहिले अर्को गुम्बाहरू पनि अन the way बनाइरहेछौँ। तर यो सिलसिलामा चाहिँ मैले के बुझेँ भन्दाखेरि हाम्रो गाउँको ङाक्पाहरू धेरै छ होइन, बुझ्दाखेरि अब अहिले गुम्बा विकास समितिको जुन चाहिँ अन्डरमा अहिले 2000 कति गुम्बा चाहिँ रेजिस्टर भइरहेछ। अब यो नभएको पनि मैले सुनेको अनुसार लगभग 5000 गुम्बाहरू छ नेपाल, अल नेपालमा। तर मैले के बुझेँ भन्दाखेरि गाउँको लामाहरूलाई अलिकति पूजा गरिरहेछ तर वाङहरू छैन होइन, वाङ छैन, लुङ छैन, ठी छैन। अब बिचरा उहाँको बाजे बोजूले जुन पूजा गरिरहेछ यो गरिरहेछ। अब मैले चाहिँ के सोचेँ भन्दा ल हामीले अब नेपाल बुद्धिस्ट एसोसिएसन सुरु गरिसक्यो, अब हामीले गाउँको ngakपाहरूलाई पनि वाङ लुङ ठुलो ठुलो गुरुहरू भएर वाङ लुङ ठीहरू अनि धर्म कसरी गर्ने, ध्यान कसरी गर्ने विषयमा चाहिँ फोवाहरू कसरी गर्ने भनेर चाहिँ यो कार्यक्रम पनि राखौँ होइन। यो गुम्बा मात्रै बनाएर हुँदैन, भित्र बस्ने लामाहरूलाई पनि अलिकति एजुकेसन चाहिरहेछ भनेर चाहिँ अनि हामीले आजभन्दा भनौँ न अब लगभग 7-8 महिना अगाडि पनि हामीले उता बौद्धमा मोलम चिम्मु गरेर हामीले त्यति बेला एक दिन हामीले कन्फरेन्स पनि राख्यो, हामीले के के गर्नुपर्छ भनेर। अब आज चाहिँ यता हामीले टिबेटबाट भनौँ न रेपा चुरुम तार्ची भन्दा 40 वर्ष गुफा बसेर अनि उहाँ फर्स्ट टाइम अब भनौँ न नेपाल या बाहिर देश आउनुहुँदैछ। नेपाल आउने कारण चाहिँ उहाँ चाहिँ यता नेपालमा हाम्रो उता माथि छ नि मारातिकादेखि लिएर यस्तो गुफातिर चाहिँ ध्यान गर्नु लागि आएको हो। तर मैले उहाँले रिक्वेस्ट गरेर हाम्रो नेपालमा यस्तो धेरै ngakपाहरू छ, उहाँहरूले तपाईँले यो कुन्ची चिक्दुई चाहिँ उहाँले धेरै पढ्छ होइन, कुन्ची चिक्दुई भयो अनि सिठो भयो, अब पार्टो चुरोलहरू मान्छे पढ्छ, अनि यो फोवाको बारेमा पनि तपाईँले अलिकति सिकाइदिनु भनेर चाहिँ मैले उहाँलाई बिन्ती गरेको थिएँ। अनि उहाँले पनि ठिकै छ होइन, त म यता आइसकेँ नेपाल भनेर। अब हामीले यो अहिले चाहिँ लगभग 200वटा गुम्बाहरूको जुन चाहिँ प्रमुख लामाहरूलाई चाहिँ हामीले अब भनौँ न नेपालको गाउँ गाउँबाट चाहिँ बोलाएर आज चाहिँ हामीले बिहान चाहिँ सिठो र यो जुन चाहिँ कुन्ची चिक्दुको वाङ यो गर्यो, सिठो गरेको छैन, कुन्ची चिक्दु वाङ। अब अहिले आफ्टरनुन चाहिँ हामीले सिठो र फोवाको यो गर्नेवाला छौँ।
2 वर्ष अगाडि परिकल्पना गरेको नेपाल बौद्ध सङ्घले आफ्नो कार्ययोजना तय गरी बौद्ध धर्म संरक्षण र विकासमा टेवा पुर्याउने उद्देश्यका साथ सङ्घ लागि परेको छ।
नेपालमा जति गुम्बाहरू बनिरहेको छ, जति स्कुलहरू खोलिरहेको छ, जति स्कुल खोले तापनि समाजमा जुन बुद्धको ज्ञान चाहिँ समाजको माझमा पुर्याउन नसक्दाखेरि हामी ओझेलमा परेको देखिन्छ। त्यसले गर्दाखेरि सोग्याल रिम्पोछेले चलाउनु भएको यो कदम अति नै एउटा जुन हामी भाग्यमान पनि भनौँ, अर्थात् उहाँले जुन लगानी गरेको यसमा यो सही ढङ्ग नै मान्नुपर्छ हामीले। किन भन्दा हाम्रो नेपालमा यस्तो गरेर जुन गाउँ गाउँमा पुगेर गाउँ गाउँमा जुन धर्मदेशना दिने, गाउँ गाउँमा जुन धर्मको लागि सहयोग गराउने मान्छे कम नै भेटिन्छ। त्यसैले गर्दाखेरि उहाँको यो कदमलाई सकारात्मक नै भन्न सकिन्छ हामी।
108 गुम्बा पुनर्निर्माण कार्य सुरु गरेका सङ्घले 4वटा गुम्बा पुनर्निर्माण गरिसकेका छन्। हालसम्म 65वटा गुम्बाले नेपाल बौद्ध सङ्घको सदस्य लिएका छन्।
एकदम राम्रो छ। किन राम्रो छ भन्नु भने हजुरको हामी भेटघाटै हुन नसक्ने यस्तो किसिमको ngakpa लामाहरू आफ्नो के भने हामी आफ्नो आफ्नो काम गरेर आफ्नो आफ्नो गाउँमा बसेको लामाहरू एकसाथ यसरी भेट होला भने त हाम्रो गाह्रै हुन्छ यो भेट्नलाई। त्यो भएर यो भेटेर एउटा यत्रो महान रिम्पोछे गुरुरत्नहरूको दर्शन पाइएको छ होइन। अनि त्यसपछि यहाँ अब पूजाआजा यस्तो किसिमको जप इत्यादि गर्नु पाएको छ। यसले गर्दा एकदम ज्यादै नै खुसी लाग्छ हामीलाई। यस्तो हुनु धेरै गाह्रो छ हामीलाई।
विकट भूभागमा रहेका गुम्बा, धर्मगुरु, लामा, भिक्षु, भिक्षुणीहरूलाई लक्षित गर्दै नेपाल बौद्ध सङ्घले आगामी कार्यक्रम तय गरेको छ। विकट बस्तीमा रहेका ngakpa लामा, धर्मगुरु अर्थात् मन्त्रबाट पोख्त भएका गृहस्थी लामालाई एकत्रित गर्दै उनीहरूको ज्ञान साधनालाई बढी प्रभावकारी बनाउने सङ्घको लक्ष्य रहेको छ।
नेपाल बुद्धिस्ट एसोसिएसन हामीले सुरु गरेको छौँ। अब आजसम्म लगभग 65 गुम्बा चाहिँ रेजिस्टर भएको छ अन्डरमा। अहिले लगभग आज भोलिमा 200 गुम्बाहरू पनि हुन्छ। मैले चाहिँ हाम्रो नेपालमा पनि धेरै अब जुन बुद्ध धर्मको लागि संस्थाहरू धेरै छ होइन। नेपाल बुद्धिस्ट एसोसिएसन यो फर्स्ट टाइम पनि होइन या यो नयाँ पनि होइन, धेरै संस्थाहरू छ। अब नेपाल बुद्धिस्ट एसोसिएसनले चाहिँ मैले चाहिँ भने यो हामीले चाहिँ एउटा प्लेटफर्म भनौँ न, जुन चाहिँ वाङ लुङ टी भयो, अनि एउटा यस्तो खालको एउटा प्लेटफर्म चाहिँ हामीले सुरु गर्नु खोजिरहेको छु होइन। अनि स्पेसली अब मलाई चाहिँ लाग्छ कि जति पनि नेपालको ngakपाहरू छ होइन, सबैजना मिलेर अब एकजुट गरेर हामीले चाहिँ अगाडि बढ्यो भने चाहिँ हामी बढ्न सक्छ जस्तो लाग्छ होइन। किनभने कसैले फेरि ngakpa भन्दाखेरि लामै होइन भन्ने पनि कुराहरू छ होइन। मलाई चाहिँ के लाग्छ भने नेपालभित्र जति पनि 99% सबैजना जो चाहिँ भनौँ ngakपाले अहिले बुद्ध धर्मलाई प्रचार भनौँ या बुद्ध धर्मलाई उहाँहरूले यो सेभ गरिरहेछ। मलाई चाहिँ लाग्छ कि नेपाल बुद्धिस्ट एसोसिएसनको चाहिँ टार्गेटै भनौँ, कामै भनौँ, ngakपाहरूले चाहिँ कस्तो प्रकारले उहाँहरूले वाङलुङ ठिसुम एजुकेसन, अब हामीले अहिले हेल्थ प्रोजेक्ट पनि सुरु गर्नु खोजिरहेको छौँ गाउँको ngakपाहरूलाई। अनि बिमार भइहाल्यो भने चाहिँ यसलाई चाहिँ कस्तो प्रकारले यो हेल्थ, स्वास्थ्यको लागि सुविस्ता भनौँ न। अनि त्यसपछि चाहिँ हामीले बिस्तारै बिस्तारै अब एजुकेसनको ngakपाको छोराछोरीहरूले पछि गएर होइन इन्डियातिर म जुन चाहिँ सेडा पढ्न जान्छु, बुद्ध धर्म पढ्न या लुम्बिनी जुन युनिभर्सिटीतिर भनौँ बुद्धिज्मको बारेमा पढ्न चाहन्छु भने योमा पनि हामीले स्कलरसिपहरू पनि अहिले यो ट्रेनिङ यो जुन चाहिँ प्रोजेक्टहरू अहिले डेभलप गरिरहेको छु होइन। अब भन्दाखेरि नेपाल बुद्धिस्ट एसोसिएसनले चाहिँ पछि गएर चाहिँ तर सबैजनाले अब कस्तो प्रकारले चाहिँ यसलाई अगाडि बढाउने भनेर चाहिँ हाम्रो सबैको सोच हुनुपर्छ, यो एक दुईजनाको त होइन।
नेपाल बौद्ध सङ्घ विगत 2 वर्षदेखि विभिन्न धार्मिक कार्यक्रम र गुम्बा पुनर्निर्माण कार्यमा सक्रिय रहेको छ।